एकताका सद्दाम हुसैन इराकको एक शक्तिशाली नेता तथा राष्ट्रपति थिए। सन् 1990 सालमा इराकले कुवेतमाथि आक्रमण गरी पूरी राज्यलाई आफ्नो अधीनमा लिए। सो आक्रमणलाई संयुक्त राष्ट्रसंघले आपत्ति जनायो। यस लगत्तै संयुक्त राष्ट्रसंघको सुरक्षा परिषदले सन् 1991 साल जनवरी 15 तारिकसम्ममा कुवेत छोड्न इराकी सैनिकहरूलाई अन्तिम चेतावनी दियो। तर इराकी राष्ट्रपति सद्दाम हुसेनले सो चेतावनीलाई मान्न अस्वीकार गरिदिए। अन्तिम समयसम्ममा पनि इराकी सेनाले कुनै कदम नचालेपछि 34 राष्ट्रहरूको संयुक्त सेनाले इराकमाथि आक्रमण गर्यो र कुवेतलाई स्वतन्त्र बनाए। यसपछि अमेरिका लगायतका विभिन्न राष्ट्रहरूले इराकमाथि विभिन्न दबावहरू सृजना गरे। उनीहरूले इराकसँग रासायनिक हतियार भएको आरोप लगाए, तर इराकले सो आरोपलाई इन्कार गर्यो। यसपछि पनि इराकको पश्चिमी राष्ट्रहरूसँग राम्रो मेलमिलाप हुन सकेन। यस लगत्तै सन् 2003 मा अमेरिकी सेनाले इराकमाथि आक्रमण सुरु गर्यो। आक्रमण सुरु भएको केही हप्तापछि नै शक्तिशाली भनिएका इराकका राष्ट्रपति सद्दाम हुसेनको सत्ता गुम्न गयो। यसपछि सद्दाम हुसैन लापत्ता भए। उनलाई खोज्न अमेरिकी सेनाले एक विशेष सैनिक दल बनायो। अन्ततः सन् 2003 साल डिसेम्बर 13 तारिकको दिन अमेरिकी सेनाको सो दलले सद्दाम हुसैन लुकेर बसेको स्थान पत्ता लगायो। इराकको तिक्रित सहर नजिकै रहेको एक खेतमा जमिन मुनि बनाइएको सानो कोठामा सद्दाम हुसैन लुकेर बसेका थिए। उनलाई त्यहाँबाट निकालियो र पक्राउ गरियो। त्यसपछि सद्दाम हुसेनलाई कहाँ लगियो, उनलाई किन र कसरी फाँसीमा चढाइयो, यसबारे आजको कार्यक्रममा चर्चा गर्नेछौँ। विश्वास छ सदाझैँ यो कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। सद्दाम हुसेनलाई पक्राउ गरेपछि बगदाद स्थित अमेरिकी सैनिक आधार क्षेत्रमा लगियो। त्यसपछि सन् 2004 साल जुन महिनामा सद्दाम हुसेन सहित उनका 11 जना उच्च अधिकारीहरूलाई तत्कालीन इराकको अन्तरिम सरकार समक्ष बुझाइयो। अन्तरिम सरकारले उनी विरुद्ध इराकको विशेष अदालतमा मुद्दा चलायो। सद्दाम हुसेनलाई आम हत्या, महिला हिंसा तथा गैर कानुनी पक्राउमा मुख्य जिम्मेवार रहेको आरोप लगाइयो। सद्दाम हुसेनलाई बगदाद स्थित उनकै पुरानो महलमा बन्दी बनाएर राखियो। उनको सुरक्षार्थ अमेरिकी सैनिकहरूको विशेष दस्ता तयार पारियो। 12 जनाको संख्यामा रहेका सैनिकहरूले सद्दाम हुसेनको हरेक गतिविधिमाथि निरीक्षण गरिरहेका हुन्थे। त्यो विशेष दललाई सुपर 12 भनी पुकारिने गरिन्थ्यो। बन्दी जीवनमा पनि अपदस्थ राष्ट्रपति सद्दाम हुसैन सामान्य अवस्थामा नै रहेका हुन्थे। उनी प्राय जसो अमेरिकी गायिका मेरी जे ब्लाइजका गीतहरू सुन्ने गर्थे। उनको खानेकुरा पनि सामान्य नै थियो, तर उनी मफिन खान निकै मन पराउँथे। नास्तामा उनी सबैभन्दा पहिले अमलेट लिने गर्दथे, त्यसपछि मफिन र पछि फलफूलहरू खाने गर्दथे। खानेकुरामा उनी ज्यादै संवेदनशील थिए। हरेक खानेकुरा उनलाई सफा र सग्लो चाहिन्थ्यो। अमलेट अथवा मफिन टुक्रिएको अवस्थामा भने उनी खाँदैनथिए। बिहानी पख उठेर घर पछाडिको फूलबारीमा टहल्न मन पराउँथे। उनी ससाना घाँसहरूका बुट्यानलाई पनि फूलका बिरुवाहरू सम्झन्थे। बेलुकी पख उनी आफ्नो पुरानो एक्सर्साइज बाइकमा चढ्न मन पराउँथे। सो बाइकप्रति उनको यति लगाव थियो कि उनले त्यसको नाम नै पोनी भनी राखेका थिए। साँझतिर कुरान पढ्थे र केही कविताहरू आफ्नो एक सानो नोटमा लेख्ने गर्थे। उनलाई सिगार पिउने खुब सोख थियो। उनी कोहिबा सिगार पिउँथे। उनी भन्ने गर्थे, सिगार पिउन क्युबाका राष्ट्रपति फिडेल क्यास्ट्रोले सिकाएका थिए। यसरी उनको दिनचर्या बित्दै गयो। जेलमा रहँदा नै सद्दाम हुसेनको अमेरिकी सैनिक गार्डहरूसँग निकै नजिकपना बढ्दै गयो। अमेरिकी सैनिकहरूलाई सद्दामसँग नजिकको सम्बन्ध नबनाउन स्पष्ट आदेश भए तापनि ती गार्डहरूको सम्बन्ध दिनानुदिन बढ्दै गयो।
उनीहरूले सद्दाम हुसेनलाई सदैव खुसी राख्न चाहन्थे। यही कारण तनावबाट मुक्त गराउन उनीहरू सद्दामसँग कुरा गर्ने र ठट्टा रमाइलो गर्ने गर्दथे। सद्दाम हुसैन पनि उनीहरूसँग निकै नजिक भइसकेका थिए। उनीहरूसँग हाँसी हाँसी कुरा गरिरहेको देखिन्थ्यो। यसका साथै सद्दामले सैनिक गार्डहरूसँग उनका परिवारहरूका बारेमा पनि सोधिरहन्थे। यस प्रकार सद्दामको व्यवहारबाट अमेरिकी सैनिकहरू निकै प्रभावित बन्दै गए। उनको नरम र आदरभाव व्यवहारबाट लाग्दैन थियो कि उनी एक जमानामा क्रूर र तानाशाह शासक थिए। बेला बेलामा सद्दाम हुसेनले अमेरिकी सैनिकहरूलाई आफू जेलबाट मुक्त हुने विचार व्यक्त गर्दथे। उनी जेलबाट मुक्त भएपछि एक महिलासँग विवाह गर्ने र सामान्य जीवन बिताउने कुरा गर्थे। यसका साथै आफ्नो सम्पत्ति फिर्ता भएपछि ती सैनिक गार्डहरूलाई पनि आर्थिक सहयोग गर्ने वचन दिन्थे। यसरी बिस्तारै दिनहरू बित्दै गयो। सन् 2006 साल नोभेम्बर 5 तारिकको दिन इराकको विशेष अदालतले सद्दाम हुसैन विरुद्ध चलेको मुद्दाको फैसला सुनायो। अदालतले उनलाई सन् 1982 सालमा इराकको दुजेल नगरमा 148 जना सिया विरोधीहरूको हत्या गरेर मानवता विरोधी अपराध गरेको दोषी ठहर गर्यो। यससँगै सद्दाम हुसेनलाई फाँसीको सजाय तोकियो। यो फैसलालाई पश्चिमी राष्ट्रहरूले स्वागत गरे। तत्कालीन इराकको सरकार तथा जनताहरूले पनि खुसियाली व्यक्त गरे। तर अन्य केही राष्ट्रहरू र इराकको सुन्नी सम्प्रदायहरूले भने दुःख व्यक्त गरे। सद्दाम हुसेनलाई फाँसी दिइने कुराले अमेरिकी सैनिक गार्डहरू पनि निकै दुखी भए। सद्दाम हुसैन स्वयं पनि भित्रैदेखि टुटे। सन् 2006 साल डिसेम्बर 30 तारिकको बिहानै करिब 3 बजेतिर अमेरिकी सैनिकहरू सद्दाम हुसैन सुतिरहेको कोठातिर बढे। उनीहरूले ढोकामा रहेको फलामे बारमा टकटक गरे। सद्दाम हुसैन बिस्तारै आफ्नो बेडबाट उठे। आँखा खोल्ने बित्तिकै उनले सैनिक गार्डहरूलाई देखे। सद्दामले प्रश्न सोध्नुभन्दा पहिले नै ती गार्डहरूले उनलाई केही क्षणपछि उनलाई फाँसी दिइने खबर सुनाए। यो खबर सुन्ने बित्तिकै उनी अवाक बने, केही बोल्नै सकेनन्। पछाडि फर्किए र बेडमा गएर एकछिन बसे। उनी फेरि उठे र नुहाउन बाथरुममा छिरे। बिहानको नित्यकर्म सकिसकेपछि उनी लुगा लगाई बाहिर निस्किए। कुरान हातमा लिए। कुरान पल्टाएर केही पढे जस्तो गरे। उनी फाँसीमा चढ्न आफूलाई तयार बनाइरहेका जस्ता देखिन्थे। त्यसपछि उनी फलामे बार नजिकै गई एकजना अमेरिकी सैनिक गार्ड स्टिभ हचिन्सनलाई बोलाए। स्टिभ हचिन्सन सद्दाम नजिकै आइपुगे। सद्दाम हुसेनले आफ्नो नारीमा बाँधेको रेमन्ड भिएल घडी खोले र स्टिभलाई दिए। स्टिभले लिन मानेनन्, तर सद्दाम हुसेनले जबरजस्ती सो घडी उनलाई थमाइदिए। इराकको अन्तरिम सरकारले पुरै देशभरिका आफ्ना सैनिकहरूलाई तयारी अवस्थामा रहन आदेश दिए। अमेरिकी सैनिकहरूलाई पनि आफ्नो आधार क्षेत्रहरूको सुरक्षामा खटाइयो। सद्दामलाई दिइने फाँसीको समयमा इराकमा हिंस्रक घटना घट्न सक्ने आशंका गरिएको थियो। बिहानको यस्तै 6 बजेको हुँदो हो अमेरिकी सैनिक गार्डहरू सद्दाम बसेको कोठामा आइपुगे। उनी कोट पेन्टमा सजिएर बसेका थिए। उनलाई हथकडी लगाइयो र हिँड्न भनियो। यसपछि उनले हातमा कुरान लिए र अघि बढे। उनलाई फाँसी दिइने स्थानमा पुर्याइयो। उनी आत्तिएका जस्ता देखिन्थे, तर उनले कुनै विरोध जनाएनन्। फाँसी दिन उनलाई माथिल्लो तलामा लगियो। नजिकै रहेको एक सैनिकले उनलाई कालो नकाब लगाउन खोजे, तर सद्दाम हुसेनले अनुहार छोप्ने सो कपडा लगाउन मानेनन्। त्यसपछि उनको घाँटीमा डोरी बाँधिने क्रम सुरु भयो। यही समयमा डोरी कस्ने व्यक्तिले उनको कानमा तिम्रो नरकमा बास होस् भने। तत्कालै सद्दामले पनि मुस्कुराउँदै तिम्रो पनि नरकमा बास होस् भनी जवाब फर्काए। यसपछि सद्दामले केही इस्लामिक आस्थाका वाक्यहरू गुनगुनाए। यही समयमा उनको शरीर तल झुन्डियो। पुरै हल सुनसान बन्न गयो। यसको केही सेकेन्ड पछि नै तानाशाहको प्राण गयो भन्दै कराइरहेको आवाज सुनियो। घडीले केवल बिहानीको 6:10 गएको समय दिइरहेको थियो।
यसरी सद्दाम हुसेनको मृत्यु भएपछि अमेरिकी सुपर 12का सैनिक गार्डहरू भक्कानिएर रोए। उनीहरूलाई लाग्यो कि उनीहरूले सद्दामप्रति गद्दार गरे। तर यो खबरले पुरी बगदाद सहरको वातावरणलाई भने अर्कै बनाइरहेको थियो। सद्दाम हुसेनको मृत्युमा उनीहरू रमाइरहेका थिए। विशेष गरी सिया समुदायका मानिसहरूले ठूलो र्यालीको आयोजना गरे। बगदाद सहरको उत्तरी क्षेत्र काजिमियान स्थित इराकी र अमेरिकी सैनिकहरूको मुख्य आधार शिविरमा भएको सो घटनापछि सद्दाम हुसेनको मृत शरीरलाई बाहिर निकालियो। उनको मृत शरीरलाई त्यहाँ रहेको भिडले अपमानजनक तरिकाले व्यवहार गरे। उनीहरूलाई रोक्न एकजना अमेरिकी सैनिक गार्ड अघि सरे, तर उनका साथीहरूले उनलाई त्यसो गर्नबाट रोके। त्यसपछि सद्दाम हुसेनको मृत शरीरलाई अमेरिकी हेलिकप्टरद्वारा बगदादबाट करिब 130 किलोमिटर उत्तरमा रहेको टिक्रित सहरतर्फ लगियो। अर्को दिन बिहानै टिक्रित सहर स्थित सद्दामका दुई छोराहरूलाई गाडिएको स्थान नजिकै सद्दाम हुसेनको मृत शरीरलाई स्थानीय रीतिरिवाजका साथ अन्त्येष्टि गरियो। यसरी एकताका मध्य पूर्व एसियाकै शक्तिशाली शासकको रूपमा रहेको इराकको राष्ट्रपति सद्दाम हुसेनको पनि अन्त्य हुन गयो। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखी पठाउनुहोला। यस्तै तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्डबारे तपाईलाई सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउने छौँ। जाँदा जाँदै यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको बारेमा ज्ञान प्रसार गर्ने लक्ष्यलाई साथ दिनुहोस् भन्दै अर्को कार्यक्रममा फेरि भेट्ने बाचा गर्दै अहिलेलाई बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।